तल्लो जातका हो, मेरो घरभित्र नपस है भनेर एउटा क्रिस्चियनले अर्को क्रिस्चियनलाई भन्दैन। यो एकदमै स्पष्ट कुरा हो। कुनै पनि ब्राह्मण पास्टर विश्वासी जसले पनि अर्कोलाई जातीयताको आधारमा छुवाछुत गरेको मैले अहिलेसम्म पनि देखेको छैन। तर जब बुहारी खोज्ने बेला आउँछ, यस्ता कुराहरू आउँछन्, त्यो बेलामा चाहिँ सबै कुरो गरेर ल यति पढेको चाहियो, के छ छोरा मेरो यति पढेको छ, मेरो छोरा यति जागिर गरेको छ, यस्तो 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 यो क्वालिटी भएको चाहिँ बुहारी यसो हेरिदिनुहोस् न पास्टर भन्ने कुरा आउला। अनि लास्टमा चाहिँ ल जातपातको कुरा चाहिँ आउँदाखेरि ल यसो चाहिँ हाम्रै समुदायबाट हाम्रै जातिको भयो भने चाहिँ धेरै राम्रो हुन्छ है भन्ने कुरा चाहिँ कहीँ न कहीँ यो कुरा चाहिँ फेरि धेरै जसो केसहरूमा नछुटेको मैले देखेको छु। अब यसको पछाडि यसलाई जातीय विभेद भनौँ कि या के भनौँ, तर मलाई कस्तो लाग्छ भने सानो छँदाखेरि चाहिँ म स्कुलमा थिएँ, पहिलोचोटि जातीय विभेदसँग चाहिँ मेरो त्यतिखेर परिचय भएको एउटा सानो नादान बालक जसलाई मान्छेको बिचमा पनि यस्ता जाति प्रजाति छन् र यहाँ छुवाछुत हुन्छ भन्ने समेत थाहा नभएको बच्चा स्कुलमा जाँदाखेरि चाहिँ शिक्षकबाट नै मैले जातीय विभेदको चाहिँ सामना गर्नु पर्यो। म धारा चलाउँदै थिएँ साथीहरूको लागि, एकजना मलाई पढाउने सर आउनुभयो, धेरै खुसी लाग्यो मलाई स्कुलमा, ओहो सरले पनि हात खुट्टा धुँदै हुनुहुन्छ, मैले चलाइदिँदैछु, बडा राम्रो हुँदैछ, फिलिङ हुन्छ नि। हामी बालक छँदाखेरि सानो सानो कुराहरूलाई पनि हामीलाई धेरै खुसी दिन्छ कि। अनि तर उहाँले आउनुभयो यसरी मलाई झसङ्ग हेर्नुभयो, धाराको नजिक नआइकन उहाँले चाहिँ ए त पछाडि जा त भनेर चाहिँ उहाँले त्यो चलाउन दिनु भएन। त्यसपछि अर्को एउटा बालकलाई बोलाउनु भयो जो मेरो छेउमा उभिएको थियो, अनि उसले चलायो। त्यसपछि उहाँले हात मुखहरू धुनुभयो, पानी खानुभयो अनि जानुभयो। मेरो मनमा एउटा प्रश्न आयो, उहाँले किन यस्तो गर्नुभयो, मैले चलाइराखेको थिएँ, उहाँले मलाई किन चलाउन दिनु भएन, वा सरले मलाई घृणा गर्नुहुन्छ कि?
आदरणीय दर्शकवृन्द, जय मसीह तथा नमस्कार। म हरि जिज्ञासु तपाईँहरूको बिचमा आज एउटा महत्त्वपूर्ण विषयमा जानकारी दिनको लागि उपस्थित भएको छु। नेपालमा जातीय विभेदका कुराहरू बेला बेलामा भइरहेका छन्, ती घटनाहरू घटिरहेका छन् र काठमाडौँमा समेत दलित समुदायका व्यक्तिहरूले कोठा नपाउने अवस्थासम्म नेपाल पुगिराखेको छ। यो अवस्था देख्दाखेरि हामी सबैलाई दुःख लाग्ने कुरा हो। जातीय छुवाछुत र विभेद भनेको सामाजिक अपराध हो र विशेष गरी सबै नेपालमा जतिले आस्थावान राखिरहेका धर्ममा जुन जुन धर्ममा जसले आस्था राख्नुभएको छ त्यो धार्मिक समुदायमा कतिको विभेद छ त भन्ने विषयमा हामी विशेष कुराकानी गर्न गइरहेको छौँ। आज हामीसँग हुनुहुन्छ इसाई समुदायका एकजना व्यक्तित्व र लामो समयदेखि बाइबल अध्ययनमा अध्ययन हासिल गरेर र बाइबल स्कुलमा अध्यापन गराई त्यहाँको प्रिन्सिपल रहनुभएका व्यक्तित्व हुनुहुन्छ र बालबालिकाको साँचो सम्बन्धी एउटा संस्थामा कार्यरत हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्दछौँ। उहाँ हुनुहुन्छ हरि विक। स्वागत छ हजुरलाई।
धन्यवाद छ, जय मसीह सबैलाई धन्यवाद छ हरिजी यो समयको लागि।
हजुर, विशेष गरी हामी यो इसाई समुदायभित्र जातीय विभेद कस्तो छ र यो हिन्दू धर्ममा आस्थावान समुदायभित्र जातीय विभेद कस्तो छ, यो दुई बिचमा कस्तो खालको जातीय विभेद तपाईँले देख्नुहुन्छ, के छ?
अब यसमा भन्दाखेरि छोटकरीमा भन्दाखेरि चाहिँ क्रिस्चियनिटी र हिन्दुइज्म दुइटै जो क्रिस्चियन विश्वास छ र हिन्दू विश्वास छ, यसको दुइटैको बिचमा धेरै ठुलो अन्तर छ। जातीय विभेद भनौँ या छुवाछुत भनौँ, यो शब्दलाई प्रयोग गर्दाखेरि बाइबलको यो सिद्धान्त होइन, स्पष्ट म पारिदिउँ, कसैले पनि यो कुरा देखाउन सक्दैन र बाइबलले चाहिँ जातीय विभेदलाई समर्थन गर्दैन। हाम्रो क्रिस्चियन धर्मको चाहिँ क्रिस्चियन विश्वासको नायक भनेर चाहिँ हामी येशू ख्रीष्टलाई चिन्छौँ, होइन? अनि येशू ख्रीष्टले चाहिँ जातीय विभेदको विरुद्धमा उहाँले शिक्षा दिनुभएको छ, उहाँले सामरीहरूसँग बस्नुभएको छ। यूहन्ना 4 अध्यायमा छोटो उदाहरण हेर्दाखेरि जहाँ चाहिँ उहाँले जातीय विभेदको विरुद्धमा उहाँले एउटा सन्देश र शिक्षा त्यहाँनिर दिनुभएको छ। ठिक त्यसको विपरीत जब हामी हिन्दू विश्वासमा हेर्छौँ, त्यहाँ चाहिँ हिन्दू धर्मको मूल सिद्धान्त नै जातीय विभेद हो। यो कुरा कसैले पनि नकार्न सक्दैन। तपाईँले हिन्दू धर्मशास्त्र स्टडी गर्नुभयो, मनुस्मृति पढ्नुभयो, रामायण पढ्नुभयो, महाभारत पढ्नुभयो भने यो सबैमा चाहिँ जातीय जो वर्गीकरण छ, जातीय जातहरूलाई विभाजन गरेको छ चार भागमा भनेर, होइन, त्यो देख्छौँ।
त्यहीँबाट नै यो जातीय विभेदको चाहिँ सुरुवात भएको हो। अनि जो शिर छ ब्राह्मण, उसले चाहिँ जो पैतला छ खुट्टा शूद्र, उसलाई दमन गर्ने कुरा चाहिँ त्यसको बेस हिन्दू धर्मशास्त्रमा थियो। त्यस कारणले गर्दाखेरि त्यो कुरा प्र्याक्टिकल्ली गएको छ, त्यो व्यवहारिक रूपमा गएको छ। त्यस अर्थमा चाहिँ अब जब हिन्दू र क्रिस्चियनको बिचको फरक आउँछ, बाइबल त क्रिस्चियन बाइबल चाहिँ एकदमै जातीय विभेदको विरुद्धमा छ, तर हिन्दू धर्मशास्त्रले जातीय विभेदलाई समर्थन, पूर्ण रूपमा समर्थन गर्छ। सो त्यो अर्थमा चाहिँ अब फरक के हो त भन्दाखेरि अब हामी नेपाली हौँ, हामी नेपाली क्रिस्चियन हौँ, नेपाललाई माया गर्छौँ। म चाहिँ त्यही पृष्ठभूमिबाट आएँ, जातीय विभेदको पृष्ठभूमिबाट आएँ, अनि म यही समाजमै रहन्छु। मेरो वरपर त्यो घटनाहरू घटिरहेको छ, मेरो वरपर जातीय विभेदका घटनाहरू हुन्छ, अनि त्यसले कहीँ न कहीँ मलाई प्रभाव नपार्ने कुरै रहँदैन, त्यसले कहीँ न कहीँ मलाई प्रभाव पारेको हुन्छ मेरो व्यक्तिगत जीवनमा चाहिँ। सो त्यो एउटा जातीयताको मेन्टालिटी कहीँ न कहीँ मभित्र पनि अस्तित्वमा रहन्छ। तर फरक यति हो कि एउटा हिन्दू र एउटा क्रिस्चियनको बिचमा चाहिँ कुन स्तरमा जातीय विभेदको अस्तित्व छ त, त्यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो। र यो जो जातीय विभेदको अस्तित्व छ क्रिस्चियन र हिन्दूको बिचमा, त्यो चाहिँ म 1 र 100 को बिचमा चाहिँ कम्पेयर गर्छु। यदि क्रिस्चियनको माझमा चाहिँ एक स्तरमा चाहिँ जातीय विभेद छ भने हिन्दूको बिचमा चाहिँ 100 स्तरमा, त्यो स्तरमा चाहिँ जातीय विभेद छ, भयावह स्थिति छ। अनि यो कुरा चाहिँ यो चाहिँ यस्तो मलाई लाग्छ।
इसाई समुदायमा कस्तो खालको छ र यो हिन्दू समुदायमा कस्तो खालको छ त विभेदको कुराहरू कस्तो?
अब जस्तै हिन्दू समुदाय तपाईँ हामीले देखेकै छौँ, दलितले गयो भने दलित मन्दिर पस्नु हुँदैन भन्ने सोच छ, होइन? अनि अब हिन्दुत्वभित्र चाहिँ प्रकृति पूजा बढी हुन्छ, प्रकृति पूजक पनि आदिम धर्म पनि हो, त्यही भएर हिन्दूलाई चाहिँ सनातन भन्ने गरिन्छ, होइन? सुरुवातदेखि नै एउटा अस्तित्वमा रहेको धर्म भन्ने गरिन्छ। त्यसकारण प्रकृति पूजा चाहिँ बढी छ। जस्तै कुकुरको पूजा गरिन्छ, काग पूजा गरिन्छ, सर्प पुज्ने गरिन्छ, यस्ता कुराहरूको चाहिँ पूजा हुन्छ। तर मान्छेलाई चाहिँ जो शूद्र समुदाय हो, जो चाहिँ शिल्पी समुदाय हो र अर्को अर्थमा भन्दाखेरि वैज्ञानिक समुदाय पनि भनिन्छ, जसले लुगा सिउने काम गरे, जसले छालाको काम गरे, जसले फलामका कामहरू गरे, अनि जसले चाहिँ समाजलाई गीत गाएर मनोरञ्जन दिए, सन्देश दिए, कलाकारिताको कामहरू गरे, तर त्यो समुदायलाई चाहिँ पानी दिन पर्यो भने अलग घरभित्र उनीहरूलाई पस्न राख्ने त्यो प्रकारको कुरा चाहिँ रहेको छ। यो एकदमै भयावह रूपमा चाहिँ जातीय विभेद हिन्दू धर्ममा छ भने क्रिस्चियनिटीभित्र चाहिँ यो प्रकारको कुरा छैन। ए म ब्राह्मण हो, तिमी चाहिँ कामी दमाई हौ, तिमी तल्लो जातका हौ, मेरो घरभित्र नपस्छ है भनेर एउटा क्रिस्चियनले अर्को क्रिस्चियनलाई भन्दैन। यो एकदमै स्पष्ट कुरा हो। कुनै पनि ब्राह्मण पास्टर विश्वासी जसले पनि अर्कोलाई जातीयताको आधारमा छुवाछुत गरेको मैले अहिलेसम्म पनि देखेको छैन। तर जब बुहारी खोज्ने बेला आउँछ, यस्ता कुराहरू आउँछन्, त्यो बेलामा चाहिँ सबै कुरो गरेर ल यति पढेको चाहियो, के छ छोरा मेरो यति पढेको छ, मेरो छोरा यति जागिर गरेको छ, यस्तो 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 यो क्वालिटी भएको चाहिँ बुहारी यसो हेरिदिनुहोस् न पास्टर भन्ने कुरा आउला। अनि लास्टमा चाहिँ ल जातपातको कुरा चाहिँ आउँदाखेरि ल यसो चाहिँ हाम्रै समुदायबाट हाम्रै जातिको भयो भने चाहिँ धेरै राम्रो हुन्छ है भन्ने कुरा चाहिँ कहीँ न कहीँ यो कुरा चाहिँ फेरि धेरै जसो केसहरूमा नछुटेको मैले देखेको छु। अब यसको पछाडि यसलाई जातीय विभेद भनौँ कि या के भनौँ, तर मलाई कस्तो लाग्छ भने हामी हरेक प्राणी आफ्नो एउटा कम्युनिटीभित्र, आफ्नो समुदायभित्र हामी एकदमै सुरक्षित महसुस गर्छौँ। जस्तै भैँसीले भैँसीकै बिचमा ऊ रहन्छ, भैँसी गएर कुकुरहरूको बिचमा खेल्दैन, तपाईँ हामीले देखेका छौँ। अब स्यालहरू स्यालकै बिचमा रहन्छन्, कुकुरहरू कुकुरकै बिचमा रहन्छन्, चित्तलहरू चित्तलकै बिचमा रहन्छन्, शेरहरू शेरहरूकै बिचमा बसेका हुन्छन्, बाघहरू बाघसँगै रहन्छ, माछा माछासँगै रहन्छ। यो प्रकृतिले नै यस्तो प्रकारको बनाएको छ हामीलाई कि हामी आफ्नो विचार मिल्ने, आफ्नो भाषा मिल्ने, आफ्नो वेशभूषा मिल्ने सँगै हामी के गर्छौँ त आफूलाई सुरक्षित महसुस गर्छौँ, कम्फोर्टेबल हामी फिल गर्छौँ। सो त्यो अर्थमा जातीयता छुवाछुत नहोला कि होइन यो भयो भने चाहिँ ए मेरो घरमा अप्ठ्यारो हुन्छ, अनिष्ट हुन्छ, ग्रह लाग्छन्, फलानु लाग्छ, यो घर चोख्याउनु पर्छ, चल राखेँ। त्यो अर्थमा चाहिँ एउटा सानो स्तरमा कि कहीँ न कहीँ एउटा मनमगजमा सायद हामी सुरक्षित महसुस गर्ने भएर पनि हुनसक्छ, त्यो फिलिङको कुरा पनि आएको हुनसक्छ। जाति विभेद होइन कि यो जातिको केटी ल्याइस् भने मेरो घरमै पस्न दिन्न है तँलाई म भन्ने खालको कुरा चाहिँ नहोला, तर एउटा हामी कहीँ न कहीँ सुरक्षित महसुस गर्छौँ नि त आफ्नो समुदायसँग, त्यो स्तरमा चाहिँ छ।
र त्योभन्दा बाहेक अब कतिपय क्रिस्चियनले ओपनली पनि गरेका हुन सक्छन्, तर त्यो धेरै न्यून छ। मैले चाहिँ त्यस्तो फिलिङ, त्यस्तो अनुभव गरेको छैन। अधिकतमले चाहिँ अब हामी हाम्रै कैयौँ ब्राह्मण पास्टर क्रिस्चियन साथीहरू हुनुहुन्छ, क्षेत्रीयहरू हुनुहुन्छ, मधेसीहरू हुनुहुन्छ, थारूहरू हुनुहुन्छ, हामी सबै कहाँ जान्छौँ, बस्छौँ, सबैले स्वागत पनि गर्नुहुन्छ। एउटा त्यो फिलिङ नै आउँदैन कि जातीयताको त्यो भावना नै आउँदैन। तर जब केही न केही हुन्छ, विवाह जस्ता कुराहरू, यस्ता कुराहरूमा कहीँ न कहीँ अलिकति चाहिँ आफ्नै जातिको भए राम्रो है भन्ने कुरा चाहिँ आउँछ। यो मैले देखेको छु।
जस्तै अब कतिपय दलित समुदायकै विज्ञ व्यक्तिहरू र अन्य विभिन्न विज्ञ व्यक्तिहरूले अधिकांश दलित समुदायले धर्म परिवर्तन गर्नु कारण हिन्दू धर्ममा जातीय विभेद चाहिँ उच्च भएको कारणले हो भन्ने कुराहरू तर्क गर्छन्। यो विषयलाई तपाईँले के भन्नुहुन्छ त?
यो अति नै न्यून छ। जस्तै धेरै कम यस्ता मानिसहरू छन्, यस्ता क्रिस्चियनहरू छन् नेपालमा जो चाहिँ जातीय उत्पीडनबाट उनीहरू आएर चाहिँ यही जातीय नै उत्पीडनकै कारणले म क्रिस्चियन भएँ भन्ने चाहिँ धेरै कम सङ्ख्यामा छ। तर मैले जति अनुभव गरेँ, धेरैलाई भेट्दाखेरि चाहिँ उनीहरूको रिस्पोन्स के छ भने, हामी हिन्दूमा छँदाखेरि जातीयताको कुरा धेरै हुन्थ्यो, त्यहाँ त धेरै छुइछिटो हुन्थ्यो, यस्तो प्रकारका कुरा हुन्थे, जातीय विभेद साह्रै भोगियो, छुवाछुतको ठुलो सामना गरियो। तर इसाईभित्र आएपछि यो रहेनछ है, यहाँ चाहिँ राम्रो रहेछ, यहाँ त केही त्यस्तो महसुस हुँदैन, धेरै राम्रो भएको छ भनेर एउटा खुल्ला आत्मसम्मानको साथमा जिउने वातावरण चाहिँ कहीँ न कहीँ चर्चभित्र चाहिँ छ र त्यो धेरैले हामीले अनुभव पनि गरेका छौँ। यहाँ बन्देज त लगाइएको छैन नि, जस्तै तिमी चाहिँ ए तिमी दलित समुदायको मान्छे रहेछौ, तिमी पास्टर बन्न पाउँदैनौ भन्ने कुरो त इसाईभित्र छैन। धेरै जसो पास्टर दलित नै छन्, तल्लो जातिका मान्छेहरू छन्। त तपाईँ हिन्दुत्वभित्र त्यो गर्न पाउनुहुन्न। तपाईँ पुजारी बन्नको लागि तपाईँ ब्राह्मण समुदायबाट हुनुपर्छ, तर इसाईभित्र चाहिँ तपाईँ जुनसुकै समुदायको हुनुहोस् पास्टर बन्न पाउनुहुन्छ। त्यो अर्थमा चाहिँ अब जो कन्भर्जनको कुरा छ, यो धेरै कम सङ्ख्यामा मानिसहरूले चाहिँ हिन्दुत्वमा चाहिँ हामीले जातीय विभेद भोग्यौँ, इसाईभित्र चाहिँ त्यो रहेनछ, त्यही भएर हामीले आयौँ भन्ने चाहिँ धेरै कम मान्छेहरू मैले भेटेको छु। तर धेरै जसो मान्छेहरू त सुनेर जो येशूको सन्देश छ, जो बाइबलीय मेसेज छ, त्यो राम्रो मानेर नै उनीहरू आएका छन्। तर पछि गएर चाहिँ उनीहरूले अनुभव सुनाउँदाखेरि हामीले हिन्दुत्वमा हुँदाखेरि यस्ता कुराहरू भोगेका थियौँ, हिन्दू धर्ममा हामीले यो कुरा सामना गऱ्यौँ, तर यहाँ चाहिँ बडा गजब लाग्दैछ है, यो जातीय कुरा चाहिँ यहाँ रहेनछ भनेर चाहिँ उनीहरूले आफ्नो अनुभव सुनाएको चाहिँ मैले थुप्रै पटक धेरैजना।
इसाई समुदायभित्रमा पनि त्यो भित्र रहेका दलित समुदायले इसाई समुदायमा पनि त जातीय विभेद छ, हिन्दू धर्ममा मात्रै कहाँ विभेद छ र इसाई समुदायमा भित्र पनि जातीय विभेद छ त भनेर भन्नुहुन्छ। यसलाई तपाईँले कसरी बुझ्नुहुन्छ?
हामी त्यो पृष्ठभूमिबाट आयौँ अनि हाम्रो पृष्ठभूमिले कहीँ न कहीँ हामीलाई लामो समयसम्म पछ्याइरहन्छ। पृष्ठभूमि भन्ने कुरो यति छिट्टै गइहाल्ने र हटिहाल्ने कुरो चाहिँ होइन। सो त्यो अर्थमा चाहिँ तपाईँ हामी भित्रै पनि कहीँ न कहीँ एउटा जातीयताको जो मानसिकता छ त्यो त जरो गाडेर बसेकै छ नि। जति जे भने पनि पढे लेखेकाहरूले पिएचडी गरेकाले त जातीय छुवाछुत मान्दैछन्। हामीले चाहिँ धर्म परिवर्तन गर्ने बित्तिकै वात्तै त्यो विभेद चाहिँ कहाँ हटेर जाला? त हामीले अभ्यास पो नगरेको हो। दिमागमा त कहीँ न कहीँ चाहिँ जातीय विभेदको एउटा जरा त त्यो आधार त त्यो छँदैछ नि। त्यो अर्थमा चाहिँ हुनसक्छ कतिपय क्रिस्चियन साथीहरूले जो तल्लो समुदायबाट आउनुभयो, तल्लो जातिबाट आउनुभयो, उहाँहरूले त्यो प्रकारको विभेदको सामना गर्नुभयो। सो त्यो अर्थमा त्यो उहाँहरूको असन्तुष्टि आउनु त्यो त अस्वाभाविक होइन, त्यसलाई स्वाभाविक रूपमै लिनुपर्छ। तर चर्च यो विषयमा एकदमै एक्टिभ हुनुपर्छ। हाम्रो मण्डली विभेद मुक्त मण्डली हुनुपर्छ। त्यो जाति विभेद मात्रै होइन, त्यो लैङ्गिक विभेद होस् या त्यो वर्गीय विभेद होस् या जातीय विभेद होस्, जुनसुकै पनि होस्, मण्डलीले यी कुराहरूलाई समर्थन गरेको हुनु हुँदैन। चर्चले यो कुराहरूलाई एकदमै त्यागेको हुनुपर्छ। यस्तो कुरा कसै कुनै क्रिस्चियनको जीवनमा देखिएको छ भने मण्डली प्रशासनले एक्सन लिनुपर्छ र त्यस्तो व्यक्तिहरूलाई कुन हिसाबले व्यवहार गर्ने हो, कुन प्रकारको एक्सन लिने हो, त्यो चाहिँ मण्डलीले विचार गर्नुपर्छ। हुनसक्छ त्यस्ता कतिले अनुभव गर्नुभयो होला, तर मण्डलीले यो कुरामा चाहिँ, नेपाली चर्चले यो कुरामा एकदमै ध्यान दिनुपर्छ। मण्डली विभेद मुक्त, छुवाछुत मुक्त मण्डली हुनु चाहिँ एकदमै जरुरी छ।
विशेष गरी नेपालका केही विज्ञहरूले अध्ययन गरे अनुसार अब इसाई समुदायभित्र पनि विभेद छ भनेर उनीहरूले चाहिँ बाहिर रूपमा प्रचार गरिराखेका छन्, तर उनीहरूले प्रचार गरे जस्तो विभेद चाहिँ इसाई समुदायमा छैन भनेर तपाईँले भन्नुहुन्छ। आखिर एकदमै त्यो खालको सबभन्दा चाहिँ जस्तै उनीहरूलाई विश्वास दिलाउनको लागि हामीले जस्तै इसाई समुदायले के गर्न सक्छ त विभेद छैन भनेर?
सत्य मलाई कस्तो लाग्छ भने सत्य सत्य नै हो। र अब यसमा चाहिँ मैले इसाई क्षेत्रको बचाव गरेर त्यो सबै गरेर त्यो हामीलाई नै हित होला जस्तो मलाई लाग्दैन, किनकि म आफै पनि एउटा त्यो उत्पीडनमा परेको चाहिँ त्यो एउटा समुदायबाट आउँछु। म हिन्दूमा छँदाखेरि मैले उत्पीडनको सामना गरेँ, म इसाई बनेँ। र यदि यहाँ पनि त्यो उत्पीडन छ भने त जसरी मैले हिन्दुत्वमा हुँदाखेरि विरोध गरेँ त्यही हिसाबले मैले यहाँ पनि विरोध गर्नुपर्ने हुन्छ, आवाज त उठाउनु पर्यो। विरोध गर्नु भनेको कसैको विरुद्धमा जानु होइन, विरोध गर्नु भनेको त एउटा कुरीति हो, कुरीतिको विरोध गर्नु हो, त्यो हामीले हटाउँ भन्ने एउटा सन्देश मात्र दिन खोजिएको थिएँ। सो त्यो अर्थमा चाहिँ इसाईत्वभित्र चाहिँ विभेद छँदै छैन भन्न सकिँदैन, तर कुन स्तरमा छ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। व्यवहारिक रूपमा मैले पहिले पनि धेरैपटक भनिसकेँ कि हो पानी चल्दैन, छोरी बुहारी चल्दैनन्, घरभित्र नआउनु, चोख्याउनु पर्छ भन्ने खालका कुरा चाहिँ छैनन्। अब विवाहबारीका बेला अन्य कुराहरूमा चाहिँ त्यो एउटा फिलिङ चाहिँ, त्यो भावना चाहिँ कहीँ न कहीँ त्यो बाहिर देखिन्छ। सो यसको मतलब कुनै न कुनै स्तरमा त त्यो फिलिङ त रहेछ नि त अझै पनि भन्ने कुरा चाहिँ देख्न सकिन्छ। सो त्यो अर्थमा अब यसलाई कसरी हटाउने मूल सन्देश के भन्दाखेरि चाहिँ अब यसमा हामीले प्रमाणित गर्दै हिँड्नुपर्ने, पुष्टि गर्दै हिँड्नुपर्ने जरुरी छैन। जो जति छ तपाईँहरू चर्चमा आउनुहोस्, हेर्नुहोस्, कुन हिसाबमा तपाईँ देख्नुहुन्छ, कहीँ छ भने मिलेर अन्त्य गरौँ। म त यही भन्छु, चर्च विभेद मुक्त, त्यो चाहे जुनसुकै लैङ्गिक विभेद होस्, शैक्षिक विभेद होस्, जातीय विभेद होस्, वर्गीय विभेद होस्, जति पनि छन् यिनले समाजलाई हित गर्दैन, यिनलाई चाहिँ हटाउन जरुरी छ। चर्चले यो कुरामा एकदमै ध्यान दिनुपर्छ, पुरा भूमिका निभाउँ सबैजना मिलेर। यदि कसैले सामना गर्नुभएको छ, तपाईँले चर्चभित्र जातीय विभेद भोग्नु भएको छ भने खुल्लम खुल्ला आएर तपाईँले भन्नुहोस्, त्यो लिएर पीडा लिएर भित्र नबस्नुहोस्, आउनुहोस्, सोसल मिडियामा आउनुहोस्, आफ्नो आवाज दिनुहोस्, सम्बन्धित व्यक्तिसँग कुरा गर्नुहोस्, सम्बन्धित निकाय छन्, इसाई समाज जस्ता जिल्लाहरूमा कोअर्डिनेसन गर्ने जस्ता निकायहरू छन्, त्यहाँ गएर कुराकानी गर्नुहोस्। तर भित्रभित्रै पिल्सिएर हामी नबस्छौँ। त्यो घाउलाई लिएर बस्यो भने त्यो कुन बेलामा क्यान्सर बन्छ त्यो थाहा हुँदैन, लास्टमा त्यसैले नै सडाएर ज्यान लिन्छ। त्यसैले गर्दाखेरि म एउटा आफै पनि त्यो समुदायबाट आएको हुनाले त्यो प्रकारको कुरा यदि मैले देखेँ भने म डेफिनेटली क्रिस्चियन सेक्टरभित्रै हामी आवाज उठाउनेछौँ, किनकि सबै हाम्रो परिवार, चाहे त्यो ब्राह्मण होस्, क्षेत्री होस्, मधेसी होस्, थारू होस्, मेरै दाजुभाइ हो, हामी एउटै परिवारका मान्छे हो। उसले केही गरेको छ भने उसको गल्तीलाई सुधार्ने मसँग अधिकार छ। दाइ तपाईँले यस्तो किन गर्नुभयो, भाइ तपाईँले यस्तो किन गर्नुभयो भनेर सोध्ने अधिकार मसँग छ, किनकि ऊ पनि मेरो दाजुभाइ नै हो। सो मैले त्यो देखेँ भने डेफिनेटली म सोध्नेछु। तर यस प्रकारले चाहिँ छ भने हामी बाहिर आउँ र मिलेर यसको विरुद्धमा आवाज उठाउँ र मण्डलीलाई छुवाछुत मुक्त एउटा शुद्ध येशू ख्रीष्टको शुद्ध चर्चको रूपमा लिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
जस्तै हजुरले हजुरको जीवनकालमा जसरी तपाईँ त अहिले इसाई समुदायमा इसाई हुनुहुन्छ, पहिले त हिन्दू धर्ममा आस्था राख्नुहुन्थ्यो, त्यतिखेर अथवा तपाईँको जीवनकालमा यो जातीय विभेदका कुराहरूलाई चाहिँ कसरी सामना गर्नुभयो, कतिको चाहिँ त्यस्तो खालको जातीय विभेदको अनुभव गर्नुभयो?
ऋषि, त्यस्तो धेरै उदाहरणहरू छन्। अब हिन्दू छँदाखेरि त थुप्रै भोगियो नै, अब इसाई छँदाखेरि पनि कहाँ छोडेर त्यो कुराहरूले अब बाहिर जाँदाखेरि त्यो मान्छेहरूबाट त्यो कुरा आइ नै रहन्छ। त्यस्ता थुप्रै उदाहरणहरू दिन सकिन्छ, तर एक दुईवटा म छोटकरीमा भन्छु। सानो छँदाखेरि चाहिँ म स्कुलमा थिएँ, पहिलोचोटि जातीय विभेदसँग चाहिँ मेरो त्यतिखेर परिचय भएको एउटा सानो नादान बालक, जसलाई मान्छेको बिचमा पनि यस्ता जाति प्रजाति छन् र यहाँ छुवाछुत हुन्छ भन्ने समेत थाहा नभएको बच्चा स्कुलमा जाँदाखेरि चाहिँ शिक्षकबाट नै मैले जातीय विभेदको चाहिँ सामना गर्नु पर्यो। म धारा चलाउँदै थिएँ साथीहरूको लागि, एकजना मलाई पढाउने सर आउनुभयो, धेरै खुसी लाग्यो मलाई स्कुलमा, ओहो सरले पनि हात खुट्टा धुँदै हुनुहुन्छ, मैले चलाइदिँदैछु, बडा राम्रो हुँदैछ।
फिलिङ हुन्छ नि, हामी बालक छँदाखेरि सानो सानो कुराहरूलाई पनि हामीलाई धेरै खुसी दिन्छ कि। अनि तर उहाँले आउनुभयो, यसरी मलाई झसङ्ग हेर्नुभयो, धाराको नजिक नआइकन उहाँले चाहिँ ए त पछाडि जा त भनेर चाहिँ उहाँले त्यो चलाउन दिनु भएन। त्यसपछि अर्को एउटा बालकलाई बोलाउनु भयो जो मेरो छेउमा उभिएको थियो, अनि उसले चलायो। त्यसपछि उहाँले हातमुखहरू धुनुभयो, पानी खानुभयो अनि जानुभयो। मेरो मनमा एउटा प्रश्न आयो, उहाँले किन यस्तो गर्नुभयो? मैले चलाइराखेको थिएँ, उहाँले मलाई किन चलाउन दिनु भएन? वा सरले मलाई घृणा गर्नुहुन्छ कि, अलिकति गल्ती गरेको छु कि भन्ने लाग्यो। म त्यो बेलामा 5-6 वर्षको थिएँ, एक कक्षामा पढ्थेँ। घर आएर मैले मेरो मम्मीलाई भने यस्तो यस्तो भयो आज, सरले चाहिँ यस्तो यस्तो भन्नुभयो, मलाई चाहिँ धारा चलाउन दिनु भएन। अनि त्यो बेला मम्मीले भन्नुभयो उहाँ ठुलो जातिको मान्छे हो, हामी सानो जातिको मान्छे हो, ठुलो जातिको मान्छेले सानो जातिसँग सम्बन्ध राख्दैनन्। त्यो मेरो पहिलो एउटा चाहिँ सामना थियो। अनि अर्को एउटा चाहिँ अब त्यसपछि हुर्किँदै गयो। अब हाम्रो समुदायमा पहिले टेलिभिजन त हुन्थेन, टेलिभिजन बिरलै घरहरूमा पाइन्थ्यो। त्यसपछि टेलिभिजन हेर्नको लागि शनिबार शनिबार दूरदर्शनमा चाहिँ मुभी आउँथ्यो, सायद I think 1 बजे 2 बजीतिर फिल्महरू आउँथ्यो, बलिउडका फिल्महरू। अनि त्यो हेर्नको लागि चाहिँ हामी विभिन्न घरहरूमा साथीभाइहरू अब जहाँ जहाँ टिभी छन् त्यहाँ चार्दै चार्दै हिँड्थ्यौँ हामी चाहिँ हेर्दै गएर। अनि एउटा घरमा पुग्यौँ, झ्यालबाट फिल्म हेरिराखेका थियौँ हामी 3जना। अनि त्यसमध्ये एउटा साथी चाहिँ मेरो बोहरा जातिको साथी थियो, एकजना चाहिँ थारू समुदायबाट र म। अनि हामी बसेर मजाले हेरिराखेका थियौँ। अनि घरको मान्छेले देखे बाहिर 3जना बच्चाहरूले हेरिरहेका छन् भनेर। अनि म चाहिँ भित्रै आऊ, भित्र बस भनेर भन्नुभयो। अनि त्यसपछि चाहिँ ठिक छ भनेर हामी ढोकानिर गयो। अनि उहाँहरू हेर्दाखेरि ढोकामा उभिनु भएको थियो, ए जात भन त, के जात हो? अनि मेरो साथी बोहरा साथीले बोहरा हुँ भन्यो। अनि मैले त जाति विभेदको योभन्दा अगाडि सामना गरिसकेका थिएँ, मलाई त भन्न मन लागेन। अनि थारू समुदायकोले म थारू जातिको हुँ भन्यो। अनि ए तेरो जाति कुन हो भनेर उहाँले मलाई सोध्नुभयो। मैले भने म विक हुँ भनेपछि चाहिँ ए ल ल ल तिमीहरू दुईजना जाऊ, त चाहिँ यहीँबाट हेर है भनेर उहाँले चाहिँ फेरि त्यहीँनिरै बस्न लगाउनु भयो। र त्यहाँकै त्यो दैलोभन्दा बाहिर रहेर अनि पछि चाहिँ मैले टिभी हेरेँ होइन। अनि यसरी भोग्दै आइयो। अब यसका थुप्रै उदाहरणहरू छन्, भोगियो। अनि त्यो हितमा चाहिँ अब मलाई कस्तो लाग्छ भने हाम्रो दलित समुदायका तल्लो जातिका मान्छेहरूमा एउटा हीनता बोध चाहिँ सधैँभरि छ कि म तल्लो जातिको मान्छे हुँ, किनकि त्यो समुदायले सधैँभरि भनिरहेको त तल्लो जातिको मान्छे होस्, त दलित होस् भनेको हुनाले त्यो भयो। त्यसैले हामी आफ्नो जातहरू छिट्टै देखाउन चाहँदैनौँ, मान्छेलाई बताउन चाहँदैनौँ। तर अब त्यो स्थिति छैन। मैले धेरै पटक भोगेको छु हरिजी, एउटा बाल्यकालका एक दुईवटा घटनाहरू मैले हजुरलाई बताएँ। यस्ता थुप्रै अनुभवहरू छन् जहाँनिर चाहिँ ए दलित हौ तिमीहरू, तल्लो जातिका हौ तिमीहरू भन्ने कुराहरू चाहिँ हामीले थुप्रै पटक भोगेका छौँ। त्यसैले भोग्नेलाई थाहा हुन्छ।
अहिले त जस्तै बाल्यकालमा त तपाईँले चाहिँ धेरै त्यस्ता खालका जातीय विभेदका कुराहरू सामना गर्नुभयो र त्यसलाई चाहिँ अनुभव पनि गर्नुभयो। तपाईँको उमेर जब छिप्पिँदै गयो त्यसपछि तपाईँले त्यस्ता कुराहरूलाई चाहिँ कतिको प्रतिकार गर्नुभयो त?
एकदमै डेफिनेटली मैले जातीय विभेदको चाहिँ विरुद्धमा धेरै पटक मैले आवाज उठाएको छु, मैले भन्ने पनि गरेको छु। र मैले जानेको कुरा चाहिँ यो सबै कुरालाई हटाउनको लागि महत्त्वपूर्ण भूमिका, जातीय विभेद हटाउनलाई यसले भूमिका खेल्छ खेल्दैन मलाई थाहा छैन, आवाज उठाउनको लागि शिक्षाले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले हाम्रा मान्छेहरूले एजुकेसनमा ध्यान दिनुपर्छ। हाम्रो जो उत्पीडनमा परेको समुदाय छ नि, यसलाई माथि उकास्ने एउटै मात्र तरिका भनेको चाहिँ शिक्षा हो जस्तो मलाई लाग्छ। किनकि शिक्षाले मान्छेलाई चेतनामा वृद्धि गर्छ, उसले बोल्न जान्छ, आवाज उठाउन थाल्छ।
अब के अरे यो तपाईँ चाहिँ हिन्दू समुदायबाट हिन्दू धर्ममा आस्था राख्नुहुन्थ्यो पहिले, अहिले क्रिस्चियन हुनुहुन्छ। त्यो जुन हिन्दूबाट क्रिस्चियनमा आउनको पछाडि तपाईँ कतै यो जातीय विभेदमा बढी त्यो विभेद भएको कारणले तपाईँ चाहिँ क्रिस्चियन समुदायमा जातीय विभेद नदेखेर आउनु भएको हो कि खासमा के कारणले चाहिँ तपाईँ क्रिस्चियन हुनुभएको त?
यो पनि एउटा कारण हो, जातीय जो विभेद छ, जातीय छुवाछुत छ, यो पनि एउटा कारण हो जसले गर्दाखेरि नेपालमा चाहिँ धर्म परिवर्तनको एउटा लहर चलेको छ। अब हिन्दू साथीहरू अन्य विभिन्न व्यक्तिहरू त कुर्लिराखेका छन्, तथापि जसको घर सिसाले बनेको छ उसले अरूलाई पत्थर हान्न सुहाउँछ जस्तो मलाई लाग्दैन। घर मजबुत बनाउनु पर्यो, होइन भने कोही पनि परिवर्तन चाहिँ हुँदैन। तर एउटा छोटो मात्रै कारण, एउटा सानो कारण, ठुलो कारण होइन। धेरैजसो मान्छेहरू त येशू ख्रीष्टको बारेमा सुनेर, विभिन्न अनुभव गरेर, कोहीले रोगबाट निको भएर, बाइबलको सन्देश मन पराएर, येशू ख्रीष्टको सन्देश मन पराएर आउने चाहिँ 99% होलान्, तर 1% यस्ता समुदाय पनि छन् जसले चाहिँ होइन है, हाम्रो पहिलेको धर्मले चाहिँ हामीलाई जनावरभन्दा पनि नीच सम्झ्यो, त्यही भएर हामी त इसाई बन्छौँ भनेर आउनेवालाहरू पनि छन्, त्यो पनि देखिएको छ। र धेरै जसो चाहिँ मेरो अनुभवमा चाहिँ पछि गएर ती 99%ले पनि पछि गएर चाहिँ ओहो पहिलेको धर्ममा त हामी जाति विभेद कस्तो हुन्थ्यो, तर इसाईभित्र चाहिँ यो चाहिँ छैन है, यस्तो ठुलो स्तरमा छैन है, त्यो प्रकारको समस्या चाहिँ इसाईभित्र रहेनछ है पहिलेको जस्तो। अब हिन्दुत्वभित्र त खतरनाक स्थितिमा छु भन्छु म, लुकाउनु पर्ने जरुरतै छैन, यो ध्रुव सत्य कुरा हो, एकदमै भन्न सकिन्छ है। भयावह रूपमा चाहिँ हिन्दूहरूको बिचमा चाहिँ छुवाछुत, तर इसाईभित्र त त्यो छैन नि। अनि जो बाँकी 99% छन् उनीहरूले पनि आफ्नो अनुभव सुनाउँदाखेरि भन्छन् कि हो यस्तो कुरा त हामीले त्यहाँ भोगेका थियौँ, तर यहाँ चाहिँ राम्रो रहेछ,